हेलो गाइस, नमस्ते, welcome back to my channel Unacademy Techno. It's me Subin Shahi. आजको भिडियो एकदमै नलेजेबल हुनेछ र खास गरी हाम्रो एनटिसी युजरहरूको लागि हुनेछ, जो प्रिपेड युजर हुनुहुन्छ उहाँहरूको लागि। मैले चाहिँ आज यो एनटिसीको इन्टरनेट सेटिङ कसरी मिलाउने त्यो म हजुरहरूलाई एकदमै मजाले सिकाउनेछु र एकदमै सजिलोसँग सिकाउनेछु। सो अब हजुरहरूको पनि अब इन्टरनेट चलेको हुँदैन, कहिलेकाहीँ मोबाइल फर्म्याट भइदिन्छ र तपाईँको चाहिँ इन्टरनेट सेटिङ डिलिट भइदिन्छ र कहिले तपाईँहरूले चाहिँ अब नयाँ मोबाइल किनेर ल्याउनु भएको हुन्छ र तपाईँकोमा चाहिँ इन्टरनेट नचलिरहेको हुनसक्छ। अब त्यस्तो प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्ने र इन्टरनेट सेटिङ चाहिँ कसरी मिलाउने त्यो म हजुरलाई सिकाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, थोरै पनि स्किप नगरिकन। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी let's start the video. So guys, हामी यो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब सुरुमा चाहिँ तपाईँले एनटिसीको इन्टरनेट सेटिङ मिलाउनुको लागि सेटिङमा जानुपर्ने हुन्छ। सुरुमा हेर्नुहोस् त, यो सेटिङको अप्सन छ, तपाईँले सेटिङमा सिम्पली क्लिक गर्नुहोला र तपाईँको सेटिङभित्र यस्तो इन्टरफेस खोल्छ र तपाईँले चाहिँ अब यो वाइफाई एन्ड इन्टरनेट भन्ने अप्सन छ, त्यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। अब तपाईँले क्लिक गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यस्तो सेटिङ आउँछ, हेर्नुहोस् त, यस्तो खालको अप्सन आउँछ। अब तपाईँले चाहिँ यसमा चाहिँ सिम एन्ड नेटवर्कमा जानुपर्ने हुन्छ। सिम एन्ड नेटवर्कको तपाईँले अप्सनमा सिम्पली तपाईँले क्लिक गर्नुहोला र तपाईँको चाहिँ यस्तो इन्टरफेस खोल्छ सिम एन्ड नेटवर्क सेटिङभित्र। अब यसमा चाहिँ तपाईँको सिम सेटिङमा चाहिँ तपाईँले हेर्नुहोला, यो नेपाल टेलिकम र एनसेल लेखेको छ। अब हामीलाई त नेपाल टेलिकमको एनटिसीको सेटिङ मिलाउनु छ इन्टरनेटको, त्यही भएको कारणले हामीले चाहिँ यो नेपाल टेलिकमलाई सेलेक्ट गर्छौँ। अब सिम्पली यसलाई तपाईँले सिम्पली क्लिक गर्नुहोला र तपाईँको चाहिँ यस्तो इन्टरफेस खोल्छ। अब यसमा चाहिँ तपाईँले चाहिँ एपिएन एड गर्नुपर्ने हुन्छ, हेर्नुहोस् त। अब यसमा तपाईँले चाहिँ एपिएन चाहिँ तपाईँको चाहिँ अब यदि मोबाइल फर्म्याट छ भने चाहिँ तपाईँको चाहिँ खाली हुन्छ र तपाईँको चाहिँ यदि बिग्रेको छ भने पनि तपाईँले चाहिँ यसलाई अब इन्टरनेट चलेन भनेपछि यसलाई तपाईँले सिम्पली डिलिट गरेर तपाईँले चाहिँ यो नयाँ एपिएन क्रिएट गर्न सक्नुहुन्छ। यो प्लस बटन जुन देखिराख्नु भएको छ, हेर्नुहोस् त, यो प्लस बटनमा तपाईँले सिम्पली क्लिक गर्नुहोला र तपाईँको चाहिँ न्यू एपिएनको अप्सन पेज खोल्छ। सो अब यसमा चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, न्यू एपिएन भनेर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईँले चाहिँ यो हेर्नुहोस् है, सो एडिट एक्सेस पोइन्टमा चाहिँ तपाईँले चाहिँ यो नेम भन्ने हुन्छ तपाईँको चाहिँ नेममा चाहिँ तपाईँले चाहिँ सधैँ नमस्ते स्ल्यास एन्टी मोबाइल भनेर हाल्नुहोला। तपाईँले यसमा जुन छ तपाईँले चाहिँ यसमा नेममा सिम्पली तपाईँले क्लिक गर्नुहोला र यसमा चाहिँ तपाईँको चाहिँ नमस्ते स्ल्यास एन्टी मोबाइल भनेर लेख्नुहोला। र तपाईँको चाहिँ अर्को छ एपिएन, एपिएनमा चाहिँ तपाईँले चाहिँ यो डिफल्ट भनेर लेख्नुहोला। यसमा एपिएनमा सिम्पली तपाईँले क्लिक गरेर यो डिफल्ट भनेर लेख्नुहोला र यो बाँकी जुन यो तल जुन छ नि यो तपाईँको यो बाँकीको अप्सनहरू यसलाई चाहिँ तपाईँको एज it is छोडिदिनु होला, खाली छोडिदिनु होला, जस्तो छ त्यस्तै राख्नुहोला। र तपाईँले यो तिनवटा डट देखिराख्नु भएको छ, यो हेर्नुहोस् त राइट साइडतिर, यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला र त्यसमा चाहिँ तपाईँको सेभ एपिएन भन्ने हुन्छ, यसमा तपाईँले सिम्पली सेभ गरिदिनु होला र मोबाइललाई एकचोटि अफ गरेर अन गर्नुहोला र त्यसपछि चाहिँ हजुरकोमा इन्टरनेट चल्नेछ। त्यो सेटिङ त भयो हाम्रो लेटेस्ट एन्ड्रोइड युजर्सहरूको लागि, तर अब हाम्रो पुरानो एन्ड्रोइड युजर्सहरूको लागि के त, उहाँहरूको त सेटिङ फरक हुन्छ, उहाँहरूलाई गर्न नआउन सक्छ। त्यही भएको कारणले मैले उहाँहरूलाई पनि मध्यनजर गरेर त्यो पुरानो एन्ड्रोइड सेटिङ चाहिँ कसरी मिलाउने त्यो म हजुरलाई सिकाउनेछु। मसँग एउटा पुरानो फोन छ, त्यसबाट म हजुरहरूलाई स्क्रिनसट देखाएर म हजुरलाई सिकाउनेछु। अब तपाईँहरूले चाहिँ पुरानो फोनहरूमा चाहिँ तपाईँ सुरुमा चाहिँ सेटिङमा जानुहोला, हेर्नुहोस् त सेटिङको अप्सन आएको छ, सेटिङमा जानुहोला र मोरको अप्सनमा जानुहोला। मोरको अप्सनमा गएर चाहिँ तपाईँले चाहिँ त्यसमा क्लिक गर्नुहोला र मोबाइल नेटवर्क भन्ने हुन्छ, मोबाइल नेटवर्कमा तपाईँले सिम्पली क्लिक गर्नुहोला र त्यसमा चाहिँ तपाईँको चाहिँ सिम 1 र सिम 2 भनेर चुज गर्न दिन्छ। अब तपाईँलाई चाहिँ एनटिसीको हो, त्यही तपाईँले चाहिँ नेपाल टेलिकमको सिममा तपाईँले चुज गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँ त्यो पनि एक्सेस पोइन्ट नेम भनेर देखाउँछ। तपाईँले चाहिँ एक्सेस पोइन्ट नेममा तपाईँले सिम्पली क्लिक गर्नुहोला र तपाईँले चाहिँ प्लसको बटनमा थिचेर तपाईँले चाहिँ यो नयाँ एपिएन क्रिएट गर्न सक्नुहुन्छ। सेम अगाडिकै प्रोसेस हो। त्यसपछि हजुरले चाहिँ त्यसलाई सेभ गरेर चाहिँ र मोबाइललाई एकचोटि अफ गरेर अन गरेर त्यसपछि हजुरकोमा इन्टरनेट चल्नेछ। सो गाइस, तपाईँले यतिको सेटिङ मिलाउनु भयो भने हजुरको मोबाइलमा एनटिसीको इन्टरनेट मजाले चल्नेछ विदाउट एनी डाउट। अब तपाईँहरूले इन्टरनेट चलाउने क्रममा चाहिँ यो तिनवटा कुरामा चाहिँ मेन ध्यान दिनुपर्ने हुन्छ।
अब नम्बर वानमा चाहिँ तपाईँले ब्यालेन्स, आफ्नो मोबाइल ब्यालेन्स चेक गर्नुपर्ने हुन्छ इन्टरनेट चलाउनुभन्दा अगाडि, किनकि कहिलेकाहीँ ब्यालेन्स जेरो भइदिन्छ र इन्टरनेट चल्दैन। त्यही भएको कारणले चाहिँ तपाईँले ब्यालेन्स चाहिँ चेक गर्ने गर्नुहोस् नम्बर वान। र नम्बर टूमा चाहिँ तपाईँले चाहिँ डाटा प्याकहरू किनेर चलाउने गर्नुहोस्, किनकि त्यसरी तपाईँहरूले चलाउनु भयो भने तपाईँहरूलाई एकदमै फाइदा हुन्छ र तपाईँले चाहिँ धेरै पैसा बचाउन सक्नुहुन्छ। र नम्बर थ्री चाहिँ तपाईँले चाहिँ ब्याकग्राउन्ड डाटा रेजिस्ट्रेसन गरेर चलाउने गर्नुहोस्, किनकि तपाईँले त्यसरी चलाउनु भएन भने तपाईँको डाटा धेरै धेरै वेस्ट हुन्छ र पैसा पनि धेरै वेस्ट हुन्छ। अथवा अहिले त तपाईँको लेटेस्ट फोनहरूमा तपाईँको डाटा सेभरको मोड अप्सन आएको छ, त्यो तपाईँले अन गरेर चलाउँदाखेरि अझ बेटर हुन्छ। सो गाइज, आजको लागि यति नै हो। I hope हजुरलाई मेरो भिडियो नलेजेबल लाग्यो र राम्रो पनि लाग्यो। यदि राम्रो लागे प्लिज यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching, guys. Love you. Bye bye.